कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको। प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ? त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट एक रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लाग्यो। हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ। कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4Kमा भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
सर्वप्रथम त म यहाँको शुभकामना प्रेमपूर्वक ग्रहण गर्न चाहन्छु र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो राष्ट्रिय भेलाको सकारात्मक सन्देश देश विदेशमा प्रवाह गर्नका लागि तपाईँहरूले जुन उपस्थिति आज जनाइदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु।
जस्तो दाइ, हिजो सहकारीको रिपोर्ट आइसकेपछि रास्वपाका कार्यकर्ताहरूमा एकदम उत्साह छाएको छ होइन?
पहिलो कुरा त हामी कहाँ कार्यकर्ता हुँदैनन्, हामी कहाँ सदस्यहरू मात्र हुन्छन्। जहाँसम्म उत्साहको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। पार्टी सभापतिले पनि भन्नुभयो हिजो केन्द्रीय समितिको बैठकमा, र त्यही कुरा म आज तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस् सबै यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट एक रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लागू हुन्छ।
रमेशजी, जस्तो कि तपाईँले भनेअनुसार अहिले जुन समग्र तपाईँले प्रसङ्ग जोड्नुभयो, यसले चाहिँ भोलिको दिनमा राजनीतिक एउटा लबिङको लागि या त फेरि चाहिँ केही गर्न सकिन्छ कि, यतातिर कङ्ग्रेसको पनि नाम आइरहेको बेला, धनराज गुरुङको नाम जोडिरहेको बेला उहाँहरूले कङ्ग्रेसकै तर्फबाट बढी चाहिँ यो प्रसङ्ग उठेको छ।
हजुर,
रवि लामिछानेले आफूलाई दोषी निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसले भनिरहेको बेला चाहिँ कतै राजनीतिक यो सेटिङको लागि या त फेरि चाहिँ केही मिलाउन सकिन्छ कि भनेर यो आवाज त उठिरहेको छैन संसदमा या संसद बाहिर।
हामी कुनै पनि प्रकारको राजनीतिक सेटिङमा सहभागी हुँदैनौँ, कुनै पनि प्रकारको बदनियतपूर्ण सेटिङमा हाम्रो हिस्सेदारी रहँदैन। हामी सहकारी पीडितहरूको पक्षमा सबभन्दा बुलन्द आवाज उठाइरहेकै थियौँ, उठाइरहन्छौँ। हामीले त सहकारी पीडितहरूका समस्या समाधानका उपायसहितको समाधान पत्र नै प्रस्तुत गरेका हौँ। अब नेपाली जनताले हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ।
आम जनताले चाहिँ कसरी हेर्ने यो प्रतिवेदनलाई चाहिँ, किनकि अहिले पनि यो ठ्याक्कै यथायकिन रूपमा चाहिँ रवि निर्दोष नै हुन् भनेर चाहिँ आँखा चिम्म गरेर भन्न मिल्ने अवस्थामा छैनन्। अहिले जनता दिग्भ्रमित भइरहेछन्, दुईवटा पक्षमा अब हो कि होइन कि हो पो कि भन्ने भइरहेछ।
यो होइन, दिग्भ्रम
यो लुप होल्स कतै छ? अझै पनि त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
व्यावहारिक पाटोबाट हेर्दाखेरि तपाईँको प्रसङ्ग कतिपय ठिक होला, प्रतिवेदनको र कानुनी प्रक्रियाबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई कसरी कन्भिन्स गर्नुहुन्छ, खास गरेर गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रकाश शरण महतलाई, उहाँहरूले त सिधै भनिराख्नु भएको छ कि उहाँ अहिले सङ्कटमा हुनुहुन्छ, पूर्ण रूपमा निर्दोष भनेर हिँड्न मिल्दैन भनेर उहाँहरूले भन्दा बेला यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूले चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरवार्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन, हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनैतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिइसकेको छ। सहकारीबाट 1 रुपियाँ पनि रवि लामिछानेको नाममा कतै आएको छैन।
गगन थापाले यसै मुखमा चाहिँ दही जमाएर बस्नु होला जस्तो लाग्छ तपाईँलाई? अब
होइन, गगन थापाको विषयमा मैले धेरै बोल्नै पर्दैन। आदरणीय दाई विराज भक्त श्रेष्ठको हिजोको स्ट्याटस काफी छ। वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नु।
अझ अब तपाईँहरूकै पूर्व महामन्त्री उहाँले पनि स्ट्याटस मार्फत चाहिँ असन्तुष्टि नै व्यक्त गर्नुभएको छ, कतै न कतै शङ्काको घेरा छ है भनेर भनिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आफ्नो सामाजिक र राजनैतिक व्यक्तित्व जुन शक्तिले स्थापित गरिदियो त्यही शक्तिलाई स्वार्थ केन्द्रित भएर साइड किक हान्न सक्ने कृतज्ञ अथवा एक प्रकारले मानसिक स्वास्थ्यमै प्रश्न भएको व्यक्तिको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन।
मानसिक सन्तुलन नै बिग्रेको भन्नुहुन्छ तपाईँहरू सबैले। यसरी एउटा व्यक्तिको लागि चाहिँ व्यक्तिगत रूपमा लालछाना लाउन मिल्छ?
लान्छना लगाएको होइन, प्रश्न उठाएको हो। तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ त यो लान्छना लगाएको हो र?
व्यक्तिगत तौरबाटै मानसिक सन्तुलन बिग्रेको छ भनिरहँदा त
कहाँ ठहर गरेँ मैले? मैले कुनै मेडिकल सर्टिफिकेट प्रस्तुत गरेर प्रश्न उठाएको पो त। उहाँ पार्टीको सुन्नु न, होइन, उहाँले मेरो पार्टी हाँकिरहुन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो।
तपाईँहरूको पार्टी हाँकेको व्यक्ति हो नि त उहाँ त।
अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। यो त कस्तो हो भने पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी।
अब धनराज गुरुङको प्रसङ्गमा चाहिँ के हुन्छ? नेपाली कङ्ग्रेसका उपसभापति जसरी अहिले मुछिएका छन्, यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद सर। यही होइन त?
हिजोबाट राजसभाभित्र त खुसियाली छाएको छ, तपाईँहरूको सभापतिले क्लिन चिट पाउनुभयो भन्दै हुनुहुन्छ तपाईँहरू, तर अरू राजनीतिक दलहरूले कहाँ पाएको छ क्लिन चिट?
हजुर,
सहकारी ठगेकै हो, अब कारबाही हुन्छ, सिफारिस गरेको छ, हेर्दैनौ तिमीहरू भन्दैछन्। के भन्न चाहनुहुन्छ?
अब हामीले के भन्छौँ भने हिजो 7 सालदेखि 62-63को आन्दोलनमा आएका जुन पार्टीहरू छन् ती भ्रष्टाचार गरेर पल्की बसेका हिजो विगतको दिनहरूमा त्यस्ता पार्टीले चलाएका देशलाई भोलि त्यहाँनिर चाहिँ के अरे हामीले भ्रष्टाचार गर्न सक्दैनौँ, त्यहाँनिर हामी खान नसक्ने भयौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले आएर हामीलाई सिद्धाउने भयो। अब यसलाई चाहिँ के गरी हुन्छ, विभिन्न खालका ब्लेन लगाएर हुन्छ, राष्ट्रसभालाई सक्ने योजना बनाएर चाहिँ यो जुन ठुला दलहरू यसरी लागेका हुन्। र हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि अनियमित र भ्रष्टाचारीलाई हामी न्यूनीकरण गर्न भनेर लागेकै हौँ र आज गएर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा चाहिँ सभापतिज्यूले रवि लामिछानेज्यूले चाहिँ उहाँले भ्रष्टाचार गरेको होइन, तर हामी विश्वास छौँ उहाँले गर्नुहुन्न र हाम्रो पार्टी गर्दा पनि गर्दैन। भ्रष्टाचार गर्ने मान्छेलाई हामी कठालामा समातेर लिएर आएर पछार्नेछौँ, माथि गयो भने हामी डोरी समाएर तल झार्नेछौँ भनेर चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम रक्तसुरले अगाडि बढिरहेछ।
जस्तो के तपाईँहरूको भ्रष्टाचार गर्दैनौ, गर्न पनि दिँदैनौ भन्दै गर्दा गृह मन्त्रालय पनि चलाउनु भयो, सरकारमा पनि जानुभयो, छोटो समय पनि भए पनि, अनि गऱ्यौ चाहिँ के भन्छन् क्या जनताले?
होइन, त्यो त
तपाईँहरूको नेतृत्वलाई पनि त्यही प्रश्न गर्छन्।
होइन, यस्तो छ कि जब के छ भने राम्रा कुरालाई लुकाउने र नराम्रा कुरा चाहिँ मिडियामा लिएर जाने कुराहरू छन्। यो कुराहरू त तपाईँलाई थाहा नै होला। अब अस्ति चाहिँ 5 वर्ष हद म्यादका कुरा पनि थिए। ती हिजो ठुला दलहरूले चाहिँ अब यसलाई चाहिँ हामीले अब हामी सिद्धिने भयौँ, हामी सकिने भयौँ, अब हामी कसरी बच्ने भनेर उहाँहरूले एउटा केही कुरा अपनाउनु भयो र उहाँहरूले भन्नुभयो के भने अब हामीले 5 वर्षभन्दा अगाडि चाहिँ भ्रष्टाचार गरेका कुराहरूलाई अब हामीले उत्थान गर्न दिनु हुँदैन, यसलाई बन्द गर्नुपर्छ भनेर उहाँहरूले एउटा गर्नुभयो।
हदम्यादको विषय हो।
तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा जुन नेताज्यूहरूले, हाम्रा सांसदज्यूहरूले उहाँलाई त्यो गर्न दिनु भएन। सबभन्दा ठुलो कुरो भनेको त्यही हो। तपाईँ हामी जनताले मागेको अपेक्षा, जनताले सोचेका कुराहरू, यस्ता यस्ता कुराहरू हामीले मिडियामा लिएर जानुपर्छ।
जस्तो एक बेला क्या संसद भवनमै संसदकै वरिपरिमै चाहिँ काङ्ग्रेसका महामन्त्री गगन थापा र तपाईँहरूका सभापति एकअर्काको राजनीतिक छोड्ने सम्मको चाहिँ अभिव्यक्ति दिँदै हिँड्नुहुन्थ्यो। अब राजनीति कसले छोडिदिनुपर्छ भन्नुहोस् त? तपाईँहरूका सभापतिले छोड्ने कि काङ्ग्रेस महामन्त्रीले छोड्ने? एकजनाले त छोड्नु पर्यो, बोलेको छ हिजो।
त्यो त विगतको कुराहरू हेर्ने हो भने हिजो नेपाली काङ्ग्रेसको सांसदले त विभिन्न खालका कुराहरू बोल्नु भएको थियो। उहाँले चाहिँ अब त्यो कुराहरूमा त उहाँ आफै जान्ने कुरा हो। उहाँले वास्तवमा भन्यो भने उहाँका भ्रष्टाचारका कुराहरू धेरै आएका छन्, तर उहाँले छोड्नुपर्छ।
गगन थापाका भ्रष्टाचारका कुरा आएका छन्
अब आएका छन्, तर उहाँले छोड्नुपर्छ। अब यो राजनीति यदि छोड्नु भएन भने उहाँका हामी यो कुराहरू मान्नेवाला छैनौँ, पत्याउँदा पनि पत्याउँदैन। हाम्रो जिल्लामा उहाँ जानुभयो भने यो कुरालाई स्वीकार्नुहुन्न, हाम्रो जनताले स्वीकार्दैनन् त्यहाँनिर।
भनेपछि गगन थापाले राजनीति छोड्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, मिडियाकर्मी सम्पूर्णलाई चाहिँ मेरो पनि।
सुरुवातमा बुवा नमस्कार भन्नुभयो नि, म वास्तवमा बुवा होइन, म 36 वर्षको हो।
हजुर,
त्यो ठाउँका भ्रष्ट पापीहरूले त्यो ठाउँलाई बर्बाद पारेको हुनाले हुम्ला कर्णाली छ नि, त्यहाँका पापीहरूको बारेमा बर्बाद पारेका पापीहरूलाई तसनस पार्दा पार्दै सोच्दा सोच्दै अलिकति हुन्छ नि, मानसिकता हुन्छ नि, भ्रष्टहरूलाई तसनस पार्दाखेरि कहिले धुप बन्नुपर्छ, कहिले पानी बन्नुपर्छ, कहिले हुरी बन्नुपर्छ, कहिले के भनेर गर्दाखेरि असर पर्या हो कि भन्नुभयो। ल भन्नु, ल भन्नु।
तपाईँ 36 वर्ष हुनुभयो।
36 हजुर हजुर
के छ पछिल्लो समय कर्णालीको?
हजुर
अब तपाईँहरू त के अरे परिवर्तनका लागि पनि कर्णालीबाटै आगो सर्कियो, पछिल्लो समय धेरै परिवर्तनहरू देखियो, कर्णालीको अवस्था के छ सङ्घीयता आइसकेपछिको?
हजुर हजुर हजुर।
राज्यले हेर्ने दृष्टिकोण के छ कर्णालीप्रतिको?
कर्णालीको 2046 सालदेखि अहिलेसम्म कर्णालीका राजनीतिक दल कङ्ग्रेस, एमाले, माओवादीका सबै दासी हुन्। यी भ्रष्टहरूका, देशघातीहरूका, कङ्ग्रेसहरूका छन् नि, यी केन्द्रका नेताहरूका, देश बेच्नेहरूका घाती दासी हुन्। तर रासपाले रासपा मार्फत कर्णालीको स्वाभिमान उच्च राख्ने नेतृत्व खडा गर्न सक्ने रासपाले खुल्ला किताब बनाएको छ क्या हजुर, होइन र? भन्दै गर्दा मैले मेरो कर्णालीको सपना साकार गर्नको लागि मैले मेरो पार्टीको नेताको हात खुट्टा मल्नु पर्दैन, पर्छ र? पार्टीको विधानमा त्यो छैन नि। हो यो मलाई नत्र म लाग्दिन थियो होला नि त। यदि कङ्ग्रेस, एमाले, माओवादीहरू र पुराना पार्टीहरूको जस्तै विधि र विधान रासपामा हुन्थ्यो भने म लाग्दैन थिएँ। किनभने मैले जति केन्द्रका नेताहरूको राजनीतिका केन्द्रका नेताहरूको खुट्टा मल्नुभन्दा मेरो कर्णालीका जनताको खुट्टा मले भने त्यसको गाँस बास कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्न सक्यो भने मेरो कर्णालीको जनताले त्यसको नेतृत्व बनाउन सक्छन्। त्यो विधि राष्ट्रसभामा भएको कारणले गर्दा राष्ट्रसभामा हामी आबद्ध भयौँ।
ठिक छ, तपाईँले राजसभाको विधानमा नेताका पाउ मोल्नु पर्दैन भन्दै गर्दा पछिल्लो समय तपाईँहरूको नेतृत्व दिन प्रतिदिन केही न केही विषयमा विवादित हुँदैछ, कसरी हेर्नु भएको छ?
हजुर पर्दैन। हजुर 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 हजुर।
नेतृत्वलाई कसरी खबरदारी गर्नुहुन्छ?
कसले गर्यो? चितवनको 75% जनताले गर्यो कि भ्रष्टले गर्यो? त्यो आरोप लगाएर भन्नुहोस्। चितवनको 75% जनता त मतदान दिए नि। हो, जसको छ नि, जसको स्रोत बन्द हुन्छ, धन्दा बन्द हुन्छ, जसको सबथोक बन्द हुन्छ नि। ल गगने थापाको राजनीतिबाट धुलो चाट्यो भने कहाँ गएर बस्छ ल भन्नु? धनराज गुरुङ होइन त्यो, 14 करोड खाने धनराजको राजनीतिकबाट तल गएर के खान्छ? कङ्ग्रेस एमालेका ती झोले झाम्टेहरू ती कहाँ जान्छन्? त्यस कारण उनीहरूले यतिसम्म लाग्नु, हाम्रो राजसभाको पछि लाग्नु, हाम्रो नेतालाई कमजोर बनाउनु उनको कर्म हो, काम हो। ती भ्रष्टसँग लड्ने भनेको हाम्रो धर्म हो कि हामी लड्छौँ।
धन्यवाद। के सभापति आउनुभयो? थोरै एकछिनमा हामी गर्छौँ।
निकै नै महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो। यहाँलाई प्रष्टसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय भेला आजबाट सुरु भएको छ।
र हामीले तय गरेका सिट क्षमताहरू जति तय गरेको थियौँ त्योभन्दा 2 गुणा बेसी देशैभरिबाट प्रतिनिधिहरू उपस्थित हुनुभएको छ र उत्साह, यति धेरै उत्साह देख्दै गर्दाखेरि हामीले जुन अभियान लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो देश निर्माण गर्ने प्रक्रियामा जुन अभियान लिएर अगाडि बढेका थियौँ, साँच्चै हामीले लिएको अभियानमा काहीँ कतै पनि त्यस्तो दुविधा सिर्जना भएको छैन रहेछ र देशैभरिबाट यति धेरै जनप्रतिनिधि, धेरै प्रतिनिधि साथीहरू आउँदै गर्दाखेरि हामीलाई निकै उत्साह भएको छ, उत्साह पाएका छौँ।
जस्तो हिजो जुन हिसाबले सहकारी छानबिन समितिको रिपोर्ट आइसकेपछि तपाईँहरूमा एउटा छुट्टै उमङ्ग देखिएको छ, तर पुराना पार्टीहरूले होइन है क्लिन चिट पाएका छैनन् रविले भन्दै गर्दा के छ? यो त दुविधा भयो नि जनतालाई, रवि लामिछाने निर्दोष कि दोषी?
त्यही त भ्रम छर्न कतिसम्म हतार लागेको होला उहाँहरूलाई। यो संसदीय छानबिन समिति जुन धरातलमा गठन भयो, यहाँलाई थाहा छ, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम जसरी जोडियो र यो सहकारीको ठगी प्रकरणमा रवि लामिछानेको नाम प्रमाणित गर्न सकिन्छ कि सकिँदैन भनेर निकै उहाँहरू आतुर हुनुभएको थियो। तर हामीले त्यो अप्ठ्यारो अवस्था सहेर पनि संसदीय छानबिन समिति बनाउनको लागि हामीले अनुरोध गऱ्यौँ उहाँलाई, छानबिन गर्नुहोस् र प्रमाणित गर्नुहोस् र कारवाही गर्नु भन्यौँ हामीले। तर आज संसदीय छानबिन समितिले प्रतिवेदन बुझाउँदै गर्दाखेरि रवि लामिछानेको नाम कहीँ कतै कुनै पनि सहकारीमा न ऋण लिँदा न सहकारीको कुनै रकम अपचलनमा कुनै पनि प्रक्रियामा सहकारीमा कहीँ जोड्न सकिएन है। र कुनै पनि सहकारीमा रवि लामिछानेको नाम जोड्न नसकिएको हुँदाखेरि त्यसमा दोषी प्रमाणित गर्न सकिएन भनेर प्रशासनसँग भन्दै गर्दाखेरि अब सहकारीबाट गोर्खा मिडियामा पैसा आयो र त्यहाँभित्रको पैसा चलाए, त्यहाँभित्र चेक काटे भन्ने कुरा यस्तो अफवाह फैलाएर जनतामा भ्रम छर्न पाइन्छ होला त? यहाँलाई प्रश्नसँग थाहा छ। त्यस कारण यसमा धेरै हामीले अब स्पष्टीकरण दिइरहनु पर्दैन, जनताले धेरै बुझिसक्नु भएको छ। उहाँहरूलाई तत्कालीन समयमा नेपाली कङ्ग्रेसलाई एउटा अप्ठ्यारो थियो होला, उहाँहरूका माथि पनि कोही होला नि उहाँहरूलाई आदेश दिने, र उहाँहरू त्यो बाध्यताले पनि यस्ता यस्ता मुद्दा जनतामा भ्रम छर्नको लागि उहाँहरूलाई त्यो अवस्था सिर्जना भएको थियो होला। तर उहाँहरूले पछाडिबाट उहाँले कुरा गर्दै गर्दाखेरि हामीलाई थाहा छ रवि लामिछानेले यसमा यो अपचलन गरेको छैन भने थाहा छ, तर पनि हामी यो मुद्दा उठाउनलाई बाध्य भएका छौँ भनेर भनेको कतिचोटि त हामीसँग भनेको पनि हामीले सुनेका छौँ। तर आज संसदीय छानबिन समितिको प्रतिवेदनले प्रश्न पारेको छ नि त, कहीँ कतै कुनै पनि सहकारीमा अहिलेसम्म 1 रुपियाँ लिएको कहीँ देखिन सकेन, जोड्न सकेनौँ हामीले भनेर भन्दै गर्दाखेरि त्यही समितिले फेरि भन्दैछ अब गोर्खा मिडियामा छानबिन गरेर दोषी देखि पनि कारवाही गर्नु भनेको छ त। सभापति रवि लामिछानेले यसमा प्रश्न भनिसक्नु भएको छ, गोर्खा मिडियामा आएको रकम अथवा गोर्खा मिडियाभित्र रहँदै गर्दा मैले कहीँ कतै अपचलन गरेको रहेछ, अनियमितता गरेको रहेछ भने छानबिन गर्नुहोस् र कारवाही गर्नुहोस्, म नियमसङ्गत भोग्न तयार छु भनेर भनिसकेको छ। भनेपछि प्रश्न कुरा चाहिँ के हो भने कुनै पनि सहकारीबाट कहीँ पनि नाम जोडिएको छैन, कुनै पनि सहकारीमा कहीँबाट ऋण लिएको छैन भन्ने प्रश्न भइसकेपछि अब रवि लामिछानेलाई फेरि पनि सहकारी ठगी प्रकरणमा जोडिराख्ने हो कि होइन भन्ने जनताले बुझे त यहाँबाट त। त्यसकारण कहीँ कतै पनि रवि लामिछानेलाई जोड्न सकिएको छैन भनेर यो छानबिन समितिले प्रश्न भनिसकेपछि सक्यो त, कुरा टुङ्गिसक्यो।
अब तपाईँहरूको आगामी पार्टीको रणनीति के बन्छ यो बेलापछि?
हामीले सबै पाटोबाट हेर्नुपर्छ। संसदीय अभ्यासको कुरा गर्नुहुन्छ भने भर्खरै चौथो अधिवेशन अन्त्य भएको छ, तर अधिवेशन अन्त्य भए पनि सरकारलाई निरन्तर खबरदारी गर्ने र झन्डै झन्डै 9 खर्ब पुँजी परिचालन भएको यो निकै महत्त्वपूर्ण पाटो छ है। झन्डै झन्डै 9 खर्ब पुँजी परिचालन भएको क्षेत्र यो सहकारी क्षेत्रमा निकै ठुलो अनियमितता भएको छ। 2 खर्ब जति पुँजी त अपचलन भइसकेको छ भन्ने कुरा छ। यहाँलाई थाहा छ, यो छानबिन समितिले छानबिन गर्दै गर्दाखेरि पनि 13वटा मेजर सहकारीले जुन सहकारीबाट बचत अपचलन गरेका सहकारीहरूले आफ्नै श्रीमतीसँग डिभोर्स गरेर, सहकारी डिभोर्स है यो, डिभोर्स गरेर श्रीमतीसँग सँगै बसिरहेको अवस्थाको पनि उजागर भइसकेको छ र 2 खर्ब पैसा अपचलन हुँदै गर्दाखेरि धेरै नेपालीहरूको कन्त बिजोग भएको छ। उपचार गर्न पाउनु भएको छैन, वृद्ध अवस्थामा आफूले जीवनभर कमाएको पैसा उपयोग गर्न पाउनु भएको छैन, छोराछोरीलाई पढाउन पाउनु भएको छैन, बिहाबारीको त कुरै छोडिदिउँ, आफू मर्ने र बाँच्ने दोसाँधमा पुगेर उपचार गर्दै गर्दा उपचार गर्न पाउनु भएको छैन। उहाँहरूको कुनै पैसा कुनै पनि हालतमा फिर्ता हुनुपर्छ भन्ने पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीको समस्या समाधान गर्नको लागि र ती तमाम नेपाली जनताले खाइ नखाई बचाएको त्यो पैसा फिर्ता पाउने प्रक्रियामा कुनै पनि राजनीतिक दल र त्यो दलसँग जोडिएका कुनै पनि नेतालाई कहीँ पनि छोड्दैन र जनताको पैसा फिर्ता पाउनुपर्छ भन्ने निर्धक्क भएर अगाडि बढेको छ। र यो एउटा मात्र समस्या होइन, यस्ता थुप्रै समस्या छन्। जबसम्म राज्यमा कानुनी शासनको त्यो अनुभूति हुँदैन, प्रत्याभूति हुँदैन, तबसम्म हामीले विकासको परिकल्पना गर्नु निकै गाह्रो कुरा छ। हामी प्रत्येक व्यक्तिको विरुद्ध, प्रत्येक भ्रष्टाचारको विरुद्ध यसरी नै लडिरहनेछौँ।
हस्, धेरै धेरै धन्यवाद भन्नु।
हस्, यहाँ सबैजनालाई विशेष धन्यवाद।
सभापतिको चाहिँ पहिला सुरुमा चाहिँ गोर्खा मिडियालाई साइड लगाएर रवि लामिछानेले सहकारीबाट लग्यो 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 लग्यो, सहकारी ठग्यो ठग्यो भने अब त्यहाँ केही पनि भेटाएन। नभेटाइसकेपछि अब गोर्खा मिडियामा आउनुभयो उहाँहरू सबैजना। गोर्खा मिडियामा म पनि काम गरेको हो। अहिले कान्तिपुरमा सञ्चालकहरू हुनुहुन्छ, कान्तिपुरमा पत्रकारहरू हुनुहुन्छ धेरैजना, उहाँहरू पनि पहिला त्यहीँ हुनुहुन्थ्यो। अब अहिले सभापतिज्यूले चाहिँ गोर्खा मिडियामा उहाँ त्यहाँको डिरेक्टर एमडी भइराख्दाखेरि उहाँले साइन गरेर स्यालेरी नदिएको भए उहाँहरू पनि कान्तिपुर छोडेर ग्यालेक्सीमा आउँदैन थियो होला, म पनि ग्यालेक्सीमा काम गर्दैन थियो होला। त्यो स्यालेरी बाँड्ने उहाँको कर्तव्य हो र उहाँले स्यालेरी बाँड्नु भयो। स्यालेरी बाँड्दाखेरि मैले पनि ग्यालेक्सीमा काम गरेको। अब मेरो ऊहरूले चाहिँ कहाँबाट लिएर आउनुभयो भने मैले सोधिनँ, किनभने त्यहाँको पैसा आएकोले मेरो घर चल्थ्यो, मेरो लाइफस्टाइल चलिरहेको थियो।
हो, जीविकोपार्जनको आधार हो।
त्यो भएको हुनाले जीविकोपार्जनको आधार थियो। त्यसमा चाहिँ मैले चाहिँ अब यसमा चाहिँ कहाँको यो रुल ल्याएर आउनुभयो फेरि उहाँहरूले कसरी यो घुमिफिरी जसरी भए पनि कुन कुनाबाट हुन्छ कसरी हुन्छ रवि लामिछानेलाई दुःख दिउँ भन्ने त्यो इन्टेन्सन मात्रै हो। बाँकी चाहिँ मेन जुन पोइन्ट थियो, मेन जहाँ थियो कि त्यत्रो जनताहरूले दुःख गरेर नागरिकहरूले जम्मा गरेको पैसा खायो भन्ने जुन पोइन्ट थियो त्योबाट मुक्ति पाउनुभयो। हामी सबैजना खुसी छौँ र यो कुरामा चाहिँ खुसी छौँ भन्नाले पनि मुक्ति पाउनुभयो भन्ने मात्रै हो। अदरवाइज हामीलाई पहिल्यैदेखि नै विश्वास थियो हाम्रो सभापतिमाथि र पहिल्यैदेखि नै हामी खुसी नै थियौँ।
तपाईँहरू त राजनीतिक छोड्नै तयार हुनुहुन्थ्यो नि, तपाईँहरूका प्रवक्ताले भने अब यदि सभापति दोषी ठहरिनु भयो भने त राजनीतिक छोड्छौँ भन्नुभएको थियो।
हजुर, किनभने त्यो विश्वास थियो क्या उहाँ त्यस्तो गर्नु हुँदैन भनेर। हामीले नजिकैबाट निहालेको मान्छे पो हो त, हामी पनि यत्तिकै आफ्नो करियर आफ्ना परिवारको अगेन्स्टमा आएर कुनै एउटा पार्टीमा आउनु भनेको त त्यो त एकदम ठुलो कुरा हो, आइँदैन थियो होला। त्यो विश्वास हो र हामीलाई आफ्नो सभापतिसँग एकदम राम्रोसँग विश्वास थियो र त्यही विश्वासले आज यहाँ जुन सम्मेलनमा कति ठाउँबाट देशको हरेक जिल्ला कुना कुनाबाट मान्छेहरू आउनु भएको छ, यत्रो 2000-2500 मान्छेहरूको भन्दा बेसीको यहाँ भेला छ अनि सबैजनामाथि उत्साह छ, सबैजनामाथि विश्वास छ। त्यो विश्वास चाहिँ हाम्रो सभापतिले चाहिँ जहिले पनि कायम नै गर्नुहुन्छ भन्ने आशा छ। त्यही हो,
जस्तो अलिकति थोरै म गोर्खा मिडियामा गएँ, तपाईँले त काम पनि गर्नुभयो गोर्खा मिडियामा। तपाईँहरूले तलब भत्ता अथवा अरू सुविधाहरू कम्पनीले दिने कुरामा चाहिँ रविको सिग्नेचर छ, त्यस कारणले गर्दाखेरि दोषी हुन् भनेर एक किसिमको पनि तर्क दिइँदैछ। के छ त्यहाँभित्र? तपाईँहरूलाई एज अ इम्प्लोइ काम गर्दा धेरै कुरा थाहा हुन्छ, छोटो समय चलो गोर्खा मिडिया नेटवर्क, त्यस्तो खालको केही कम्पनीभित्र फाइनेन्सियल चाहिँ बदमासी छ जस्तो लाग्छ तपाईँहरूलाई? एज अ रासोपाको चाहिँ मान्यका हिसाबले, सदस्यका हिसाबले होइन, एउटा इम्प्लोइका हिसाबले बताइदिनु।
एउटा इम्प्लोइको हिसाबले नै भनिरहेको छु मैले कि जस्तो के पनि छैन, यसको पनि कानुन छन्, यसको पनि आफ्नो एउटा विधि छ। यदि त्यस्तो कसैलाई लाग्छ भने फेरि एउटा यत्तिकै त कमिटी बनाइ नै सकेको थियो, त्यसको लागि फेरि एउटा अर्को कमिटी बनाउनुहोस्, फेरि रिसर्च गर्नुहोस्, तपाईँले त्यहाँ पनि केही पाउनु हुँदैन। यदि त्यो पैसा ल्याएर आइसकेपछि पनि त्यो पैसा ठगी गर्ने, टिभी च्यानलमा चाहिँ उसलाई रवि लामिछाने त्यो टिभीमा भइराख्दाखेरि कसैले स्यालेरी पाएन, उहाँले साइन गर्ने पैसा आउने तर स्टाफहरूले स्यालेरी नपाउने जस्तो हुन्छ नि गदारी कामहरू भएको भए पो उहाँलाई दोष दिन त। जबसम्म रवि लामिछाने हुनुहुन्थ्यो तबसम्म नेपालको मोस्ट सबैभन्दा बेसी स्यालेरी पाउने टिभी भनेकै ग्यालेक्सी थियो होइन। अनि मजाले सबैजनाले आफ्नो इन्कम गरिरहेको थियो, सबैजना खुसी थियो। रवि लामिछानेको एउटै कुरा के थियो भने चाहिँ आफ्नो ठाउँमा काम गरिराखेका सबैजना, गेटमा बसेको पालेदेखि लगेर चिया बनाउने दिदीहरूदेखि लगेर काम गर्ने पत्रकारदेखि लगेर एडिटर सबैजनाले चाहिँ टाइममा तलब पाउनु पर्यो, उहाँहरूले भने जति उहाँहरूले पाउनु पर्यो। किनभने इफ हामीले उहाँलाई खुसी बनायो भने उहाँ पनि खुसी खुसी हाम्रो लागि राम्रोसँग काम गर्नुहुन्छ भन्ने उहाँको मोटिभ नै एउटा हुन्छ नि, मोटो नै त्यही थियो भनेपछि त्यो बेलामा उहाँले कसैलाई स्यालेरी दिनुहुन्छ, कसैले ल्याएर आउँछ, त्यो कम्पनीभित्र आइसकेपछि त्यो कम्पनीभित्र आएको पैसा चाहिँ अब त्यहाँ बाँडिनुपर्छ, उसले बाँड्नै पर्छ, उसको कर्तव्य हो, उसले निभाइसकेछ भनेपछि त्यसमा के चाहिँ गलत भयो? त्यो त हामी सबैजनाले, तपाईँहरू सबैजनाले पनि सोच्नुपर्ने कुरा हो। तपाईँहरू पनि सबैजनाले पनि यो त्यो भन्न छोडेर एकदम लेम्यान, जसरी मैले राजसभाको सांसद नभएर त्यहाँ काम गर्ने मान्छे जस्तै भनेर भन्नुभयो नि, त्यसरी नै सबैजनाले एकदम लेम्यान भएर सोच्दाखेरि चाहिँ कुनै पनि मान्छेले कम्पनीमा आइसकेको पैसा उसले स्यालेरी नदिने त दिनुपर्ने उसको कर्तव्य हो। ल्याएर आउने मान्छेले पो कसैले ल्याएर आयो के ल्याएर आयो भन्ने कुरा उसको कुरा भयो, तर ल्याएर आइसकेपछि बाँडफाँड गर्ने जिम्मा त सभापतिको त्यो बेलाको रवि लामिछाने एमडीको थियो भने त उसले उसको कर्तव्य निभायो नि।
एमडीको थियो त्यो बेलाका एमडीको।
त्यो बेलामा त्यहाँ काम गर्ने एकजना मान्छेलाई सोध्नु होला, कसैले स्यालेरी टाइममा पाउँदैन थियो कि, कसैले कम पैसा पायो कि, त्यहाँ पाउने सुविधा पाएको थिएन कि भनेर। ग्यालेक्सीमा काम गर्ने सबैजनाले सुविधा, त्यो बेला पत्रकारहरूको ड्रिम जस्तो थियो त्यो ग्यालेक्सीमा काम गर्न। हाई एकदम माथि टिआरपी रेट यति माथि थियो, स्यालेरी सबैजनाले एकदम राम्रो स्यालेरी पाउनु भएको थियो, सबै सुविधा पाउनु भएको थियो। त्यो भएको हुनाले म त्यो बेलाको एमडी रवि लामिछानेसँग पनि गर्व गर्दछु। उहाँले राम्रोसँग आफ्नो कार्यकालमा त्यो टिभी राम्रोसँग चलाउनु भएको थियो, सबैजनालाई खुसी पार्नु भएको थियो। र म अहिलेको सभापति रवि लामिछानेमाथि पनि गर्व गर्दछु। कुनै ठगी गर्नुभएको छैन, कुनै के पनि गर्नुभएको छैन। उहाँको सिधा गन्तव्य र भनेकै के हो भन्दाखेरि चाहिँ सबैजनाले न्याय पाओस् भन्ने हो। अब सहकारीको कुरा फेरि गर्दाखेरि चाहिँ अब जोसँग प्रमाण छ भन्नुभएको थियो उहाँले प्रमाण पेस गर्नु भएन, उहाँले यसको जवाब दिनु पर्यो, कहाँ गयो त्यो प्रमाण?
राजनीति छोड्ने कुरा छ, प्रमाणको विषय त रहिहाल्यो, प्रमाण नभएपछि त राजनीति छोड्ने विषय छ।
र उहाँले पनि छोड्ने भन्नुभएको थियो, सही हो, उहाँले पनि छोड्ने भन्नुभएको थियो। अब सबैजना आफ्नो बोलीमा कतिको अडिग हुँदो रहेछन् त्यो पनि हेरौँला होइन। अर्को कुरा चाहिँ यसको त अब कि त्यो कहाँ गयो भन्ने पनि क्वेसन सोध्नु पऱ्यो नि त उहाँलाई त, कहाँ गयो त त्यो प्रमाण भनेर पनि सोध्नु पऱ्यो। त्यो भएको हुनाले चाहिँ अब यसलाई धेरै लामो लम्बाइ भन्दा पनि अब मेन चाहिँ बाहना रवि लामिछानेको भए पनि कति धेरैजनाहरूको चिट्टा र पोल खोलिएका छन्, लिस्ट आएका छन्, कति अरबौँ पैसाको आएको छ। अब त्यो पैसा कसरी लिएर आएर सबैजनाले न्याय पाउने भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। र हामी चाहिँ राजसभाबाट जतिजना छौँ हाम्रो चाहिँ त्यही नै काम हुनेछ कि कसरी अब उहाँलाई चाहिँ न्याय दिने भनेर, न्याय कसरी दिने काम।
अब सहकारी पीडितलाई न्याय दिलाउने काम राजसभा सांसदको रहनेछ।
हजुर, धन्यवाद सबजनालाई।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
एउटा प्रक्रिया अब संसदीय समितिले छानबिन गरेको समिति हुँदाहुँदै हामीले अन्य विषय धेरै यसलाई चाहिँ समितिलाई बोल्ने कुरा पनि भएन र सभापतिको छानबिन हुँदाहुँदै बिचमा हामी डिस्टर्ब गर्ने काम नगरौँ भनेर विभागले त्यो विषयमा बुझ्ने काम चाहिँ भयो।
बोल्ने कुरा नि रहेन,
तर हामीले सञ्चार माध्यममा यो छैन त्यो छैन, यता हाम्रो सभापतिको यो भएन, सभापतिले चाहिँ खानु भएको छैन भन्ने कुरा कहिले पनि गरेनौँ। हामी पार्टीका सदस्यले उहाँले सभापतिले ज्यूले चाहिँ भन्नुभयो मैले कुनै पनि हालतमा कुनै पनि ठाउँ मैले सही गरेको छुइनँ, साधारण सदस्य पनि छैन र त्यो कुनै पनि सहकारी संस्थामा मेरो खाता पनि छैन। यदि प्रमाण छ भने प्रुफलाई चाहिँ प्रमाण मलाई ल्याइदिनुहोस्, म संसद त सामान्य कुरा हो, म राजनीति छोडिदिन्छु भन्ने कुरा गरिसक्नुभयो।
राजनीति नै छोडिदिन्छु, विषय त राजनीति छोड्नेसम्म आयो।
अब यो सँगै म देखाउँ भन्ने हाम्रा स्थापित दलका महामन्त्रीज्यू गगन थापाज्यूले अब के गर्नुहुन्छ, अबको राजनीति उहाँको कसरी गर्नुहुन्छ र उहाँ जस्तो मान्छेले अब प्रमाण अब जुटेको छ, मसँग छ, म दिन्छु, यहाँ देखाउँ भनेको थियो नि त। अब के गर्नुहुन्छ उहाँले, कहाँ देखाउनुहुन्छ, अब कता पुर्याउनु भयो उहाँको प्रमाण? अब त्यसको लागि उहाँहरूले चाहिँ एउटा भ्रम सिर्जना गर्ने काम मिडियामा गर्नुभएको छ। आफ्नो आफ्नो एउटा सोसल मिडिया बनाएर यसलाई चाहिँ भ्रम सिर्जना, त्यो सभापतिज्यूको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रमण गर्ने शैलीमा उहाँहरूले यो जुन योजना बनाएर लाग्नु भएको छ, यो उहाँहरूको कहिले पनि यो चाहिँ तपाईँको सफल हुँदैन।
जस्तो तपाईँहरूको सहकारी समितिले चाहिँ के छ तनावग्रस्त सहकारी अहिले त एक एक मै हुँ भन्ने अथवा सुशासनका पक्षधर नेताहरूकै चाहिँ पोल खुल्दैछ, के छ त्यस्तो केही छ तपाईँहरूले चाहिँ पार्टीगत रूपमा गरेको अध्ययनले केही देखाउँछ अरू त्यस्ता काण्डहरू के छन्?
हजुर हजुर, हो हो हो, होइन, एकदमै अध्ययन यसमा एकदमै अध्ययन गरिसकेको छु, मैले लिस्ट लिएर आइनँ अहिले। तपाईँको चाहिँ हाम्रो अब छ जस्तै लाली गुराँसहरूको कुरा आएको छ, कान्तिपुरहरूको चाहिँ अरबौँ पैसाहरू चाहिँ उहाँहरूका भनौँ न, अब यही हाम्रो जीवी राईकै कुरा गरौँ न, अरू बाहिरको कुरा नगरौँ।
हो,
जीवी राई नेपाली काङ्ग्रेसको त्यहाँको चाहिँ प्रभावशाली नेता हो, हिजो
नेपाली कङ्ग्रेसको नेता हो जीवी राई,
नेता हो जीवी राई। उहाँ चाहिँ महाधिवेशन प्रतिनिधि शुद्ध हुनुहुन्थ्यो पहिले महाधिवेशनको उसमा हुँदा, र उहाँ चाहिँ काङ्ग्रेसको प्रतिनिधि हो।
भने जीवी राई नेपाली कङ्ग्रेसबाट महाधिवेशन प्रतिनिधि हो। तपाईँले नयाँ कुरा खुलाउनु भएको छ।
एकदम एकदम उहाँको सबै चाहिँ उहाँ सबैलाई जानकारी छ, उहाँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। अब उहाँहरूले कसरी के गर्नुहुन्छ, उहाँहरूको सहकारीमा धेरैजनाको मुछेको छ। केबी जस्तै हाम्रो केबी उप्रेतीज्यूहरूको भयो, हाम्रो चाहिँ तपाईँको सुरेन्द्र भण्डारीज्यूहरूको भयो, उहाँहरूको चाहिँ धेरैजनाको चाहिँ मुछेको छ। अब कसरी उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ, कसरी उहाँहरूको नेताहरूलाई व्यवस्थापन गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ कि के गर्नुहुन्छ, अब हेर्न बाँकी छ हामीले। अबको स्थितिमा संसदीय समिति रवि लामिछानेलाई मात्रै हो कि अन्य नेताहरूलाई पनि सहकारी पीडकहरूलाई पीडक बनाएको छ नि त, उहाँहरूलाई पनि संसदीय समिति बन्छ, त्यो हेर्न बाँकी छ। र आउँदा दिनमा यी कुराहरूलाई चाहिँ हामीले सहकारी विभागले मात्रै नभएर पार्टीले संसदमा पनि यी कुरा उठाउनु पर्नेछ र सहकारी विभागले पनि यसमा हामीले विविध उहाँहरूका प्रमाणहरू जुटाइसकेका छौँ। हामीले विभिन्न प्रमाणहरू छ, त्यो प्रमाणहरू जुटाइसकेका छौँ र हामी त्यो चाहिँ अब प्रमाण हामी सार्वजनिक गर्नेछौँ। समय हस् हस् नमस्कार, हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
व्यवहार त फरक छ, नीतिले फरक छ, विधि विधानले फरक छ। विधान त चल्ने पार्टी हामीले बनाइरहेका छौँ। यो ऐतिहासिक राष्ट्रिय भेलामा सबै साथीहरूले एकदमै सकारात्मक ऊर्जा उत्साह बोकेर आफ्नो क्षेत्रमा आफ्नो तहगत नेतृत्व जिम्मेवारीमा फर्किँदै हुनुहुन्छ। जनताको जन जनमा मन मनमा पुग्नको लागि पार्टीले विधान बनाएको छ, विधि बनाएको छ, केही विचारहरू संशोधन भएका छन्। ती सबै बोकेर सबै साथीहरू सबै नेताहरू आफ्नो ठाउँमा फर्किनुहुन्छ। जनताका मुद्दाहरू, न्यूनतम आवश्यकताका कुराहरू, शिक्षाका सवालहरू, स्वास्थ्यका सवालहरू, कृषि, रोजगारी, युवाका मुद्दाहरू चाहिँ बृहत रूपमा जति सदनमा यसका छलफल हुन्छन् त्यति नै अब चाहिँ गाउँ समाजमा, घरमा, चिया पसलमा, विद्यालयहरूमा, शिक्षालयहरूमा यसको चाहिँ अब अभियानको रूपमा हामी अगाडि बढाउँछौँ।
जस्तो तपाईँहरूलाई पछिल्लो लगभग 7-8 महिनादेखि सहकारी विवादले अथवा सभापतिमाथि सिर्जित भएको प्रश्नले राम्रै गरी चाहिँ सतायो गाउँ गाउँसम्मै पनि, कार्यकर्ता लेभललाई पनि। के छ हिजोबाट चाहिँ पिलो निकालिदिए जस्तो भएको हो, पिलो निचोरे जस्तो भयो रासपाका कार्यकर्ताहरूलाई पनि? अब
त्यस्तो पनि होइन, पिलो त अब निचरिँदैछ नि त, होइन? यतिका वर्षसम्म थलथलिएर बसेको पिलो अब धनराजका विषयमा उठेका कुराहरू, होइन, अन्य सहकारी पीडकहरू को को रहेछन् त? 25 जना एकदमै राष्ट्रिय दल, शक्तिशाली दलमा आबद्धता भएका नेताहरूको ती पिलोहरू निचर्न अब जनता चाहिँ जाग्छन् जस्तो लाग्छ। र एउटा बहानाले रवि लामिछानेलाई एउटा घेराबन्दीमा पार्नु हाम्रो लागि त्यो पीडा थिएन, हाम्रो लागि पीडा थिएन। जनताले खोजेको एउटा चाहिँ मलमपट्टिको एउटा उद्गम बिन्दु थियो र अहिले नागरिकले मजाले दुधको दुध पानीको पानी छुट्याउने अवसर पाए, होइन? के रहेछ, को रहेछ त सहकारी ठग को रहेछ, मजाले छर्लङ्ग भएको छ। ठुला दलहरूले कसरी चाहिँ तिनलाई संरक्षण गरिराखेको रहेछ, होइन? एउटा दलगत रूपमा संरक्षण हुँदा नेताले एउटा परिवारमा नक्कली डिभोर्ससम्म गर्ने खालका वातावरण अहिले छर्लङ्ग भएको छ नि त, होइन?
सहकारी डिभोर्स भन्न थालिसके।
सहकारी डिभोर्स त्यो एउटा मात्रै छैन, त्यसलाई अझै सूक्ष्म रूपमा अनुसन्धान होस्। यो संसदीय समितिले सबैको छानबिन गरोस् तहगत। जसरी रवि लामिछानेमाथि छानबिन भयो, जुन पद्धतिले भयो, जुन प्रक्रियाले भयो, त्यो पद्धति प्रक्रिया चाहिँ सबैमा लागू होस्, हामी चाहिँ त्यो चाहन्छौँ। र सबैभन्दा मूल त सहकारी मुद्दामा जति पनि पीडितहरू छन्, एकदमै निम्नवर्गीय पीडितहरू छन्, असाध्यै बिहान बेलुका के खाउँ भन्ने पीडितहरू छन्, तिनलाई न्याय दिनको लागि चाहिँ हामी अब जुनसुकै सङ्घर्ष गर्न पनि तयार छौँ।
जस्तो जुन हिसाबले रविमाथि ठुला अथवा स्थापित दलहरू समिति बनाउन लागि परे, अब धनराजमाथि त्यो गर्लान् अथवा रासोपाले 21 सिट बोकेर सांसदमा त्यो प्रेसर बनाउन सक्ला कि अब धनराजहरू जस्तालाई खबरदार छोडौला भन्न सक्ला? जुन हिजो कङ्ग्रेसले स्थापित गर्यो,
धनराज जस्ताहरूलाई संसदभित्र गरेनन् भने 84 त बल्ल सकियो, 89 त आउँदैछ।
होइन 84 आउँदैछ, 79 सकियो।
जनताले 79 सक्यो, 84 आउँदैछ। जनताले धनराज जस्तालाई त्यहीँ छेक्छन्, त्यहीँ रोक्छन् अब। त्यसकारण हामीले हाम्रो कर्तव्य, हाम्रो कर्म, होइन, हाम्रो धर्म हामी सडक र सदनमा दुवैमा गर्छौँ। र संसदीय समिति, छानबिन समिति हाम्रा लागि मात्रै हो भने पनि यो एउटा अभ्यास भएको छ, यसको खबरदारीका लागि हामी तत्पर छौँ।
तर तपाईँहरूलाई अथवा तपाईँहरूको नेतृत्वलाई पनि पछिल्लो समय के आलोचना हुन थालेको छ भने तपाईँहरू मास देखिसकेपछि चाहिँ आफ्नो चाहिँ धारणा बनाउने पार्टी अथवा जता अलि बढी भिड दिएको त्यही पक्षको वकालत गर्ने पार्टी भनेर चाहिँ एक किसिमको आलोचना हुन थालेको छ। रासोपाले आफ्नो एकदमै तटस्थ चाहिँ अडान चाहिँ किन राख्न नसकेको के जता अलि बढी जनमत अथवा भोटर दिएको त्यतै ढल्किने पद्धति हो रासोपाको?
होइन, रासोपा बिस्तारै यो सल्किँदैछ नि त, होइन? पहिला सानो झिल्का थियो, एउटा रवि लामिछाने मात्रै चिन्थे जनताले, अब अहिले धेरै रवि लामिछाने बनिसकेको अवस्था छ। त्यसकारण यो आगो सल्किँदैछ क्या। आगो सल्किँदै गर्दाखेरि त भिड त अभियसली बढ्छ, होइन? त्यो भिड बढ्नु भनेको जनताका राष्ट्रिय मुद्दाहरू, जनताका न्यूनतम आवश्यकताहरूलाई रासोपाले उजागर गर्दैछ भनेर आम नागरिकले बुझ्नु भएको छ र हामी यसरी नै अगाडि बढ्छौँ।
भिड त योभन्दा धेरै गुणा बढाउनु छ। बल्ल 12 लाखको एउटा जनमत हामीले पाएको हो होइन, हाराहारी भने अब त त्योभन्दा धेरै गुणा बढाउनु छ नि त।
हाराहारी 12 लाख।
दुई तिहाईको सपना त हामीले देखिसकेका छौँ भने
जस्तो अहिलेको जस्तो तपाईँहरूका नेताहरू विभिन्न विवादमा मुछिँदै गर्दा त्यो तपाईँहरूले देखेको मिसन 84को सपना यही गतिमा क्या, अहिलेकै गतिमा अथवा हिजोको गतिमा, हिजोसम्म देखाएको गतिमा सम्भव देख्नुहुन्छ?
यतिले मात्रै त सम्भव हुँदैन होइन। अहिले त 21 जना सांसद, हाम्रो 130 जना उम्मेदवार हो नि त। अब 165 नै क्षेत्रमा होनाहार रवि लामिछानेहरू निस्किएपछि सम्भव नहोला र? निश्चित रूपमा सम्भव हुन्छ।
तर ऊर्जा कसरी दिनुहुन्छ कार्यकर्ता? कार्यकर्ता अलि सेल आए जस्तो छन् क्या राजसभाका पछिल्लो समय, ऊर्जाशील कसरी गर्नुहुन्छ?
सायद यो ऐतिहासिक बेला पार्टीको श्रद्धेय सभापतिले बोलिसक्नु भएको छ होइन। हरेकको मन मनमा जन जनमा अब यो उत्साहको एउटा चाहिँ बादल मडारिएर होइन क्षेत्रमा उहाँहरू लाग्नुहुन्छ, यो निरन्तर जान्छ।
हस्, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।